दर्शकवृन्द नमस्कार। प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी संघीय संसद अन्तर्गतका दुवै सदनको बैठक जुन पछिल्लो समयदेखि बस्न सकिरहेको छैन, कारण हो प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा सम्बन्धी दिएको विवादास्पद अभिव्यक्ति र त्यो अभिव्यक्तिले देशको अखण्डता र देशको सार्वभौमतामाथि ठूलो प्रश्न चिन्ह उब्जायो भन्दै सदनमा रहेका प्रतिपक्षी तथा विपक्षी दलहरूले प्रधानमन्त्रीको यो अभिव्यक्ति सच्याइनुपर्छ, सदनमा बोलेको उक्त रेकर्ड हटाइनुपर्छ र आम रूपमा नेपाली जनतासँग माफी माग्नुपर्छ, होइन भने उक्त अभिव्यक्तिप्रति उहाँको आधिकारिक भनाइ के हो, सरकारको आधिकारिक भनाइ के हो, सदनमै आएर जवाफ दिनुपर्छ भन्ने मागसहित विपक्षी दलले पछिल्ला केही दिनबाट सदन अवरोध गर्दै आएको छ र प्रधानमन्त्री बालेन्द्र शाहले सदनमा उपस्थित भएर आम रूपमा आफ्नो जवाफ अथवा अभिव्यक्तिप्रति आफ्नो धारणा फेरि अभिव्यक्त नगरिकन हामी सदन चल्न दिँदैनौँ भन्ने एक हिसाबको निर्णय गरिएको छ। यसले सदन बन्दी बनेको छ। सदनका विभिन्न कार्यसूचीहरू अगाडि बढ्न सकेको छैन र आज पनि बिहान 11 बजेको लागि सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठक आह्वान गर्नुभएको छ। अर्थमन्त्रीले पेश गर्ने विभिन्न कार्यक्रमहरूको कार्यसूची तय भएको छ। यस्तोमा आज संसद बस्न सक्ने सम्भावना अति नै न्यून छ। यस्तो किन भइरहेको छ? कति दिनसम्म सदन यसरी नै बन्दी बनिरहन्छ? यो प्रश्नको जवाफ आज हामी खोज्नेछौँ र जवाफको निम्ति मेरो पाहुना हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रमुख सचेतक बासना थापा। बासनाजी स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
तपाईँहरूलाई ठिक छ, तर सदनलाई किन बिरामी बनाएर राख्नुभएको? चल्नै दिनुहुन्न त खास के हो?
चल्नै नदिएको होइन, सदन चल्छ।
कहिलेबाट चल्छ? आज चल्छ?
समग्रमा यस्तो छ, हामीलाई पनि सदन अवरुद्ध गर्न रहर छैन, किनभने यत्रो देशकै बजेट आइरहेछ, त्यसमा छलफल गर्न बाँकी छ, धेरै कामहरू बाँकी छ, जनताहरूको आवाज लगेर त्यहाँ राख्न पर्ने छ। तर अहिलेको अवस्थामा चाहिँ हजुरको सदनभन्दा पनि सदन र चल्नको लागि, सदन रहनको लागि त देश रहनुपर्छ होइन र? देशको सीमाको बारेमा जुन अभिव्यक्ति दिनुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यसको तथ्य सत्य चाहिँ के हो त?
कस्तो तथ्य सत्य भन्नाले?
जस्तै उहाँले भन्नुभइरहेको थियो, नेपालले पनि भारतको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यो अभिव्यक्ति कतिको सत्य हो होइन? सत्य हो या होइन? या कहिलेकाहीँ अस्ति धेरै बाहिर मिडियाहरूमा भनौँ या उहाँहरूकै सरकार पक्षकै धेरै मान्यज्यूहरूले भन्दै गर्नु टङ स्लिप पनि भएको हो भने पनि आएर भन्नु पर्यो, गल्ती भएको भए पनि हो भन्नु पर्यो, होइन भने पनि यस्तो यस्तो हो भनेर जान्ने उत्सुकता त हुन्छ। आजसम्मको हामी हिजोको दिनसम्म उहाँको अभिव्यक्तिको अघिल्लो दिनसम्म हाम्रो लिपुलेखहरूको बारेमा हाम्रो सीमा मिचिरहेछ इन्डियाले भनेर हामी मागिरहेको अवस्थामा एक्कासी भारतले पनि नेपालको सीमा मिचिएको छ भन्ने जुन अभिव्यक्ति आयो, त्यो अभिव्यक्ति चाहिँ कस्तो प्रकारको, किन भन्नुभएको हो? त्यो त आम जनतालाई पनि त आफूले पनि त जान्न जिज्ञासा त छैन, उहाँहरूले पनि त थाहा पाउनु पर्यो।
यसो हो, आम जनतालाई, आम नेपाली नागरिकलाई सरकारकै एउटा एन्टिटी र यो सीमा सम्बन्धीको सबैभन्दा बढी तालुकदार मन्त्रालय परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक प्रस्तुति त सार्वजनिक गरिसक्यो। प्रधानमन्त्री बालेन्द्र शाहले बोल्नुभएको अभिव्यक्ति चाहिँ क्रस बोर्डर अकुपेन्सी अथवा सीमामा रहेका जग्गा अधिग्रहण गर्ने अथवा त्यहाँ भोगचलन गरिरहेको परम्परागत रूपमा चल्दै आएको त्यो विषयमा उहाँले उठान गर्नुभएको हो भनेर परराष्ट्र मन्त्रालयले भनिसकेपछि त्यो सरकारको आधिकारिक धारणा हो भन्ने कुरा त्यति त बुझ्नुहुन्छ होला त तपाईँहरू जतिको एउटा बलियो पार्टीले।
त्यो हजुरले भन्नुभएको परराष्ट्र मन्त्रालयबाट आएको आधिकारिक जुन त्यो धारणा छ त्यो हो भने कहाँनिरको हो त? कहाँनिर छ त्यो अभिलेख? हिजोको दिनमा त जहाँसम्म लाग्छ हाम्रो जानकारीमा आएसम्म त्यस्तो त काहीँ पनि अभिलेख हिजोको दिनमा त काहीँ पनि छैन। त्यो कहाँनिर छ? परराष्ट्र मन्त्रालय देखाउन पर्यो नि त। परराष्ट्र मन्त्रालयले जुन आधिकारिक गरेको छ त्यो कहाँनिर छ त धारणा? हिजो त्यो अभिलेख त काहीँ पनि छ जस्तो लाग्दैन मलाई।
कस्तो, कुन अभिलेख?
जुन हजुरको अघि भर्खर भन्नुभयो परराष्ट्र मन्त्रालयले जुन निकाल्यो सीमाको बारेमा, होइन? त्यो त आज मात्र हिजो उहाँहरूले निकाल्नु भयो, तर योभन्दा पहिलादेखि नै कहाँनिर कति मिच्या छ, कहाँको दुईजनाको जुन यो सीमा विवादको बारेमा भएको सरसल्लाहहरू त्यो कहाँनिर छ त, कहिले भएको थियो, कुन मितिमा भएको थियो र कहाँनिर नेपालले पनि भारतको जग्गा कहाँनिर चाहिँ हडपेको तथा भोगचलन गरेको छ त, त्यो कहाँ छ अभिलेख?
भोगचलन गरेको थियो। त्यो त तराईका फाटहरूमा सीमामा रहेका विभिन्न ठाउँहरूमा जहाँ खोला नालाले सीमा तय गरेको छ त्यहाँ खोलाले आफ्नो बहावलाई फेर्दाखेरि कटान भएका ठाउँहरूमा त्यस्ता केही ठाउँहरूमा त्यति त छ, त्यो त तपाईँले पनि थाहा बुझ्नुहुन्छ।
त्यस्तो केही ठाउँमा त्यसमा र यसमा डिफ्रेन्स छ। त्यो त 30 मिटर यताउताको त हामीले त्यो सिमानामै उ गरेका छौँ, 30 मिटरमा सीमा, त्यो 30 मिटर सिमाना उताबाट नि यता हुनसक्छ, यताबाट त्यो सिमानाको कुरा आएको छैन नि त, यहाँ त मिचिएको कुरा आएको छ
त्यो विषयलाई परराष्ट्र मन्त्रालयले क्लियर गर्यो भने क्या मैले, त्यो त तपाईँले पनि पढ्नुभयो त।
होइन? त्यसलाई क्लियर भनिँदैन, त्यसलाई क्लियर भनिँदैन।
कसलाई क्लियर भन्छ त त्यसो भए?
त्यसलाई किन क्लियर भनिँदैन भने हिजोको दिनदेखि चलिआएको 30 मिटर जग्गा जुन सिमानामा छ होइन, सिमानाको 30 मिटर जग्गा छ, त्यो भनी इन्डियाको पनि हुँदैन, भारतको पनि हुँदैन, नेपालको पनि हुँदैन, त्यो सिमानाको जग्गा हो जो त्यसमा जसले पनि युज गर्न पाउँछ भन्ने छ। हजुरले पनि हेर्नु भएको पनि होला, पढ्नु भएको पनि होला होइन? त्यसमा हामीले त्यतिर जान चाहन्न। तर अस्तिको जुन प्रधानमन्त्रीज्यूको अभिव्यक्ति छ त्यो भनेको उहाँले हामीले पनि भारतको जग्गा मिच्या छ भन्नुभएको छ। हामीले हिजोको दिनसम्म उहाँ मन्त्री नै होइन, ग्रेटर नक्सा राखेर हाम्रो म्यापमा चुच्चे नक्सा राखेर उ गर्ने हाम्रो सामान्य मन्त्री मेयर हुने बेलामा होइन, उहाँले त्यति बेलामै भन्नुभएको होइन, यो हाम्रो जग्गा मिचिएको छ, हाम्रो जग्गा लिने हो, लिपुलेख हाम्रो हो भनेर हिजोको दिनदेखि आएको होइन।
यसो प्रधानमन्त्री बालेन्द्र शाह तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर हुँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा आफ्नो कुर्सी पछाडि राखेर बस्नुभयो। त्यसमा उहाँ अहिले पनि अडिग हुनुहुन्छ होला। तर उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरूलाई पनि सुन्दा अचम्म लाग्छ होला, म पनि अचम्मित भएँ। म अहिले प्रधानमन्त्री भइसकेपछि बल्ल थाहा पाउँदैछु कि भारतले मात्र होइन नेपालले पनि भारतको केही सीमाहरू मिचेका रहेछन्। यसलाई हामीले नेपाल भारतसँगै हामीले सुगौली सन्धि गरेको त्यतिखेरको बेलायतसँगलाई पनि मध्यस्थता राखेर साथीको रूपमा यो विषय हल गर्न सक्छौँ भनेर उहाँले जवाफ दिनुभएको हो, होइन? त्यसपछि यो विवाद उब्जियो। उब्जिएपछि परराष्ट्र मन्त्रालयले आफ्नो विज्ञप्ति अथवा प्रष्टीकरण सार्वजनिक गर्यो। त्यो सार्वजनिक गरेको पत्रमा चाहिँ खासमा प्रधानमन्त्री शाहले बोल्नुभएको विषय मिचेको भन्दा पनि सीमामा रहेका जग्गामा भोगचलन गर्दै आएको विषय हो, यसलाई समाधान गर्ने भन्नुभएको हो भनेर भन्नुभयो क्या?
होइन, परराष्ट्र मन्त्रालयले आफूले विज्ञप्ति दिनुभन्दा पहिला यो यस्तो हो भनेर प्रधानमन्त्रीज्यूले नभनिकन प्रधानमन्त्रीज्यूले सिधै हामीले पनि नेपालले पनि भारतको जग्गा मिच्या छ भन्नुभयो होइन र स्पष्टीकरण त्यो भन्दै आएको त्यो परराष्ट्र मन्त्रालयले दिएको स्पष्टीकरण र प्रधानमन्त्रीज्यूले बोलेको जुन अभिव्यक्ति थियो त्यो कहाँनिर मिल्न आयो? उहाँले त त्यो कहाँनिर
त्यही मिलेन भनेर त प्रष्टीकरण निकालेको त, खासमा यो भन्न खोजिएको हो भनेर त प्रष्टीकरण दिनु, नभए त किन प्रष्टीकरण दिनु पर्थ्यो त?
त्यही त स्पष्टीकरण उहाँले यो भन्न खोजेको हो भनेर निकाल्नु भयो। ल यो परराष्ट्र मन्त्रालयले आधिकारिक निकालेको यो यस्तो हो भनेर प्रधानमन्त्रीज्यू आफै आएर सदनमा भनिदिनु नि त, हो कि होइन?
खासमा यो भेग विषय हो। तपाईँ हामी यहाँ बसेर यो सीमाको डट टु डट गएर हामीले पनि यो विषयमा यकिनका साथ यसै भन्न सक्ने अवस्था त छैन, होइन?
छैन। यो सक्ने भइदिएको भइदिए, यो भइदिएको भइदिए हिजो नै यो हिजोको सरकारले पनि सल्टाइहाल्थ्यो। यो
हो। अब यसमा चाहिँ नेपाली कङ्ग्रेसको आधिकारिक धारणा के हो यो विषयमा प्रधानमन्त्री बालेन्द्र शाह स्वयं भौतिक रूपमा सदनमा उपस्थित भएर मैले भन्न खोजेको यो हो अथवा मैले यो प्रमाणको आधारमा यो भनेको हुँ भनेर नभनुन्जेलसम्म सदन अगाडि बढ्न कङ्ग्रेसले दिँदैन।
मैले अघि पनि भनेको, कङ्ग्रेसले मात्र होइन, आम जनताले नदिनु भन्नुभएको छ।
होइन, अहिले प्रमुख प्रतिपक्षीको रूपमा नेपाली कङ्ग्रेस छ।
ओके, प्रमुख प्रतिपक्षको रूपमा हामी भए पनि हामीले त्यहाँ राख्ने भनेको आवाजहरू आम जनताको आवाज हो। भलै त्यहाँ सदनमा मैले आफूले त्यो एन्सर खोजेँ, तर पनि आम जनताहरूले खोजेको एन्सर के हो भने यदि यो सत्य हो भने, यदि सीमा हाम्रो नेपालले पनि मिचेकै छ भने त्यो उसले परराष्ट्र मन्त्रालयले निकालेको जस्तो हामी पनि प्रधानमन्त्रीको मुखबाट सुनौँ न त सदनमा आएर यो हो, यदि होइन भने पनि यस्तो यस्तो हो, जुन परराष्ट्र मन्त्रालयले स्पष्टीकरण निकाल्यो, उहाँको सपोर्टमा निकाल्यो, हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको सपोर्टमा, सरकारको सपोर्टमा निकाल्यो होइन, आधिकारिक धारणा निकाल्यो, त्यो हो भने पनि त उहाँले यस्तो यस्तो हो भनेर आएर भन्नु पर्यो नि त।
सरकारको आधिकारिक धारणा निकाल्यो।
हामी त प्रधानमन्त्रीसँग सुन्ने हो, किनभने सदन चलिराख्दाखेरि सदन जसले जति
यही मैले रोकेँ, यो विषय फेरि दोहोरिन्छ। नेपाली कङ्ग्रेसको अन्तिम अडान प्रधानमन्त्री बालेन्द्र शाह संसदमा स्वयं उपस्थित भएर सीमा सम्बन्धी मैले बोलेको विषय यो हो, अथवा म चिप्लिएँ, अथवा मैले मिस्टेक गरेँ, अथवा मैले भनेको कुरामा अडिग छु, यो अडिग रहनुको पछाडिको कारण र प्रमाणहरू यी यी हुन् भनेर भौतिक रूपमा त्यहाँ उपस्थित भएर नभन्नुन्जेलसम्म सदन चल्न दिनुहुन्न।
यो हो। भौतिक रूपमा उपस्थिति हुन पर्ने उहाँ, यो चाहिँ उहाँको उत्तरदायित्व पनि हो, जिम्मेवारी पनि हो, त्यो एउटा छ होइन। हामी सधैँ प्रधानमन्त्री नै यहाँ आउनुपर्छ भनेरै सधैँ सदन अवरुद्ध गरिरहने पक्षमा पनि छैनौँ। यदि उहाँ आउन सक्नुहुन्न भने हामी सदन त हामीलाई चलाउनु छ, सक्नुहुन्न भने उहाँको स्टेटमेन्ट आउनु पर्यो, उहाँको स्टेटमेन्ट आएर परराष्ट्र मन्त्रालयले पनि बोल्नु पर्यो।
एक्ज्याक्टली यही विषय त जेठ 25 गते रासोपा जो सत्तारूढ दल हो उसको सभापति रवि लामिछानेले डाकेको सर्वदलीय बैठकमा तपाईहरूलाई स्पष्ट रूपमा प्रधानमन्त्री बालेन्द्र शाह सदनमा आउन सक्नुहुन्न, उहाँ सदनमा नआएको बेलामा अथवा खण्डमा उहाँको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनालले जवाब दिनुहुनेछ अथवा उस्तै पऱ्यो भने मैले पनि उभिएर जवाब दिउँला सरकारको तर्फबाट भनेर भनिसक्नु भएको छ त।
होइन होइन होइन, त्यो हजुरले यहाँनिर सरकारले प्रधानमन्त्रीज्यूको वक्तव्य भन्ने थिएन, हामीले सरकार पक्षको सभापतिज्यूको स्टेटमेन्ट खोजेको पनि होइन। हाम्रो आधिकारिक भनेको परराष्ट्र मन्त्रालय पनि हो होइन। हामी अहिलेको लागि हामी सरकार पक्षको सभापतिको उसले चाहिँ त्यहाँ केही माइने राख्दैन, किनभने अहिले भनेको सम्माननीय प्रधानमन्त्रीज्यूको वक्तव्य हो, उहाँको स्टेटमेन्टले होइन।
होइन, रासोपा सभापति लामिछानेले परराष्ट्र मन्त्रीले सरकारको तर्फबाट जवाब दिनुहुन्छ भनेर प्रस्ताव राख्नुभयो क्या त्यहाँ?
यस्तो छ, सरकारको पक्षबाट यस्तो त्यस्तो बाहिर केही पनि आएन।
कहाँ बाहिर आएन?
होइन होइन, यस्तो उहाँले राख्नुपर्छ भन्ने भन्दाखेरि पनि उहाँको स्पष्टीकरण सुन्नु, हाम्रो बाइट्सले के दिनुभयो भने स्पष्टीकरण चाहिँ परराष्ट्र मन्त्रालयले दिन्छ भन्नुभयो।
तपाईँहरूकै नेताले बाइट दिनुभएको छ बाहिर निस्किएर, हो त
बालेन शाहको, हाम्रो आदरणीय सम्मान्य सभामुख बालेन शाहको, के अरे प्रधानमन्त्री बालेन शाहको उहाँको स्टेटमेन्ट परराष्ट्र मन्त्रालयले दिन्छ भन्ने कुरा आएन, परराष्ट्र मन्त्रालय अन्तर्गतको चाहिँ बाहिर आउँछ भन्ने कुरा चाहिँ आयो,
प्रधानमन्त्री। ल ठिकै छ, त्यसो उहाँको भारत भ्रमण लगायतको विषयमा के भयो भन्ने विषयमा शिशिर खनालले जवाब दिनुहुन्छ भन्ने खालको मात्रै बुझाइ हो तपाईँहरूको?
त्यो पनि छलफल भयो। यस्तो होइन, भारत भ्रमणको त के भन्छ सरकार पक्षको
परराष्ट्र मन्त्रालय अन्तर्गत भएका विभिन्न कार्यक्रमहरूको जवाब दिने शिशिर खनालले भन्ने प्रस्ताव राख्नुभयो।
यस्तो छ, त्यहाँनिर कस्तो छ भने सरकार पक्षको जो सभापति भारत भ्रमण जानुभयो, उहाँ उता गएर आइसकेपछिको छलफल त त्यहाँ पक्कै पनि भयो, त्यसको जवाफ त सरकार पक्षको सभापति आफैले पनि दिनुहुन्छ, त्यसमा कुनै ठुलो कुरा छैन, परराष्ट्र मन्त्रालयले दिनुपर्छ भन्ने पनि छैन। त्यो एउटा पाटो छुट्टै भयो होइन, किन जानुभयो, के को लागि जानुभयो, त्यहाँ कस्ता कस्ता कुरामा छलफल भए होइन।
शिशिर खनालको भारत भ्रमणको विषय भने क्या मैले चाहिँ, त्यो त आधिकारिक परराष्ट्र मन्त्रालयले नै दिने हो नि त।
उहाँको पनि अब त्यो कसरी गयो के गयो, त्यहाँ धेरै छलफल चाहिँ भारत भ्रमणकै भइरहेको थियो होइन। अब प्रधानमन्त्रीज्यूको आधिकारिक आयो, त्यसको पनि आयो, त्यसको पनि आयो, म त्यता पनि जाँदैछु, त्यसको पनि आयो, तर टुङ्गो बिना नै त्यसको डिसिजनको टुङ्गो बिना नै त्यो मिटिङ चाहिँ फेरि दोहोऱ्याएर बस्दा पनि बसेन, सर्वदलीय मिटिङ त्यहीँ टुङ्गियो होइन।
ए भनेपछि प्रधानमन्त्रीको आधिकारिक भनाइको विषयमा आएन। ल ठिकै छ, त्यसो भए त्यसमा ए के टुङ्गिनु पर्थ्यो त्यो बैठकमा?
हिजो त्यो बैठकमा टुङ्गिनु पर्थ्यो। सम्माननीय प्रधानमन्त्रीले अस्ति दिनुभएको जुन विज्ञप्ति वक्तव्य छ, आफ्नो वक्तव्य, त्यो वक्तव्य साँचो हो या झुटो हो, उहाँ प्रधानमन्त्री आफै आएर बोलिदिनु पर्थ्यो होइन। हामीले हाम्रो माग जायज छैन र यो मञ्च मार्फत म होइन नेपालीको
बासनाजी होइन, तपाईँहरूको माग होइन, मेरो प्रश्नलाई सरल तरिकाले बुझिदिनुहोस् है। ल, तपाईँहरूको माग जायज छ, बुझियो, तपाईँहरूको माग जायज छ। प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँहरूलाई गलत लाग्यो, नेपालले भारतको कुनै पनि सीमा मिचेको छैन। यदि मिचेकै हो भने पनि प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले सार्वजनिक रूपमा त्यसरी बोल्न हुन्थेन, किन भन्दाखेरि दोस्रो पक्षलाई त्यसले निकै ठुलो फाइदा पुग्छ,
दोस्रो पक्षलाई होइन देशलाई।
दोस्रो पक्षलाई ठुलो फाइदा पुग्छ, हामीलाई बेफाइदा हुन्छ भन्ने कुरा हो नि त तपाईँको, होइन?
हो हो
हो भने तपाईँहरूको माग जायज होला, तर सरकारले के भनिरहेको छ भन्दाखेरि खासमा यो भन्न खोजेको यो भनेर परराष्ट्र मन्त्रालय भनेको सरकारको एउटा एन्टिटी हो, त्यो भनेको सरकारको आधिकारिक भनाइ हो र सरकारका प्रवक्ता सस्मित पोखरेलले पनि प्रधानमन्त्रीले भन्न खोज्नु भएको यो भनेर बताइसक्नु भएको छ, होइन? अब उहाँ ल त्यसो भए मलाई एउटा जवाब दिनुहोस्, प्रधानमन्त्री बालेन्द्र शाहले लिखित रूपमा दिएको स्टेटमेन्टलाई सरकारको तर्फबाट कसैले सदनमा आएर पढिदियो भने पनि तपाईँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन?
त्यो कसैले पढेर हुँदैन
कसले?
बालेन शाह होइन। यो अहिलेसम्म त हजुरको यो त यस्तो हेलचक्राइ गरे जस्तो देखियो यहाँ। 17 गते सदन क्लोज भयो, त्यसपछिको 4 दिन न कुनै छलफलमा बस्यो न के भयो, 4 दिन त्यत्तिकै टाइम वेस्ट भयो। यतिन्जेलसम्म 4 दिनसम्म त यसको निचोड निकालेर 5-6 चोटि एउटा मिलेन एकातिर एउटा मिलेन भने पनि यो 4-5 चोटि मिटिङ बसेर छलफल गरेर यो निकालिनु पर्ने विषय थियो, यसको निचोड निकालेर सदनमा पेस गरिसक्न पर्ने विषय थियो होइन। यो अहिलेसम्म पनि अब यसको अहिले यत्रो टाइममा जम्मा एकचोटि सर्वदलीय मिटिङ बसिएको छ होइन। यो मिटिङलाई यो पनि फर्मेलिटीको लागि मात्र जे गर्छन् गरून् भनेर सरकार पक्षले पेलेको जस्तो देखिन्छ क्या होइन। यो त बारम्बार यत्रो देशकै कुरा आइसकेपछि, यत्रो सदनको कुरा आइसकेपछि, 4-5 दिनदेखि सदन बन्द छ, 5-6 दिनदेखि यत्रो कुरा आइसकेपछि यसलाई अलिकति भेटवार्ता भनौँ या प्रतिपक्षीहरूसँग बसेर कुरा गर्न भने त एकचोटि गरियो, त्यो नि फर्मेलिटीको लागि र मिडिया ट्रायलको लागि मात्रै गरे जस्तो देख्यो। यसबाट निचोड नआइसकेपछि फेरि दोहोऱ्याएर बस्नुपर्ने थियो होइन।
ए, रवि लामिछानेले बोलाएको सर्वदलीय बैठक चाहिँ मिडिया ट्रायलको लागि मात्रै थियो, देखाउनको लागि मात्रै थियो?
अब त्यस्तै त देखियो त, त्यस्तै त देखियो होइन। र एकचोटि मात्रै बस्नु भनेको त हजुरको त्यो बसिसकेपछि निचोड नआइसकेपछि सदन आज आम जनताहरूको कुरा राख्ने ठाउँ सदन आजभन्दा भोलि, भोलिभन्दा भोलि प्रतिपक्षले अवरोध गरिरहेको छ भने, सदन चल्न दिइरहेको छैन भने त यसलाई त सानोतिनो कुरा होइन नि त, यसलाई त अलिक सिरियसली लिन पर्दैन।
त्यसो भए यसो गरौँ न बासनाजी, यही कुरामा मात्रै हामी नअल्मलियौँ होइन, यो अन्तर्वार्तामा धेरै प्रश्नहरूको जवाफ दिनुपर्नेछ। यसलाई अबको यो प्रश्नले टुङ्ग्याइदिउँ, त्यसपछि अर्को विषयमा प्रवेश गरौँला।
हजुर
तपाईँहरूले अब बालेन्द्र शाह खुद संसदमा आएर यो विषयमा स्पष्ट नपारुन्जेलसम्ममा सदन चल्न दिनुहुन्न, होइन? यही हो।
हजुर, सम्माननीय प्रधानमन्त्रीज्यू आफै आएर यसको जवाफ चाहिँ दिनुपर्छ त्यहाँ सदनमा।
नदिन्जेलसम्म प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस टसको मस हुँदैन, सदन चल्न दिँदैन।
हामी चाहिँ उहाँ आएर त्यहाँ जवाफ दिने कुरामा चाहिँ हामी अडिग छौँ।
उहाँ नआउन्जेल सदन चल्दैन।
सदन हामी चलाउँदै हामी चाहिँ सदन त्यो सदन चल्न चाहिँ दिँदैनौँ।
तपाईँहरू त्यहाँ बसेर अवरोध गर्नुहुन्छ कि बहिष्कार गर्नुहुन्छ? अब
त्यो त्यति बेलामै थाहा हुन्छ हामीलाई सरकार पक्षबाट कस्तो खाले रुल ऊ हुन्छ होइन।
बहिष्कार गर्नुभयो भने अलि सजिलो होला नि, होइन?
यस्तो हामी बहिष्कार गर्नलाई होइन, हामीलाई भलै मैले हजुरलाई भने भलै झनै 2/3 बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गए तापनि हामी थोरै भए पनि हामीलाई जनताले त्यो माइनेट दिएर पठाएको छ कि त्यो सदनमा गएर आफ्नो आवाज राख्नुहोस्।
बहिष्कार गर्नुभयो भने त्यहाँ अवरोध हुँदैन, तपाईँहरूको अनुपस्थिति हुन्छ।
हामी त्यहाँ उहाँहरूले राखेको आवाज, उहाँ हामी सरकार पक्षले हामीलाई पेलेरै गए पनि उहाँहरूले के के भन्नुहुन्छ हामी सुनेरै बस्छौँ। हामी त्यो सदन छोडेर बाहिर निस्किँदैनौँ।
अब यसो छ, प्रधानमन्त्री बालेन्द्र शाहको चरित्र पनि ढिट खालको छ। तपाईँहरू भनेको नेपाली राजनीतिको एउटा मियो पनि हो, यो पार्टीको आफ्नै एउटा गौरवशाली इतिहास पनि छ, यसको आफ्नै एउटा बल छ भनौँ न, होइन? त्यो पार्टीले त अलिकति परिपक्वता देखाएर सदन चल्न पो दिने हो कि, त्यसले पो देशलाई फाइदा हुन्छ कि? प्रधानमन्त्री बालेन्द्र शाहले जवाफ दिएनन् भने बिस्तारै उनको विषयमा जनताले बुझ्दै जालान्,
हामी त नेपाली काङ्ग्रेस त सायद हजुरहरूले इतिहासमै पहिलोचोटि यस्तो संयम प्रतिपक्ष पाएको छ यो सरकारले, नेपाली काङ्ग्रेस अहिले त्यहाँ होइन।
त्यो शङ्काको सुविधा पनि दिउँ न। सङ्ख्यै तपाईँहरूको छैन अनि संयम नभएर के उपाय हुन्छ त नि अर्को हो।
सङ्ख्या त यस्तो होइन सर,
सङ्ख्या हेर्नुहोस् त, नेपाली कङ्ग्रेस कहाँबाट कहाँ पुग्यो,
होइन यस्तो हो भिन्सी, सङ्ख्या एकैजना भए पनि काफी हुन्छ कन्टेन्ट राख्नलाई होइन, कन्टेन्ट राख्नलाई यस्तो होइन होइन होइन
कहाँ काफी हुन्छ। अहिले तपाईँहरूले कुनै पनि जस्तो सुकै जोडबल लगाए पनि सरकारको कुनै पनि कार्यक्रम रोक्न सक्ने तपाईँहरूसँग ल्याकतै छैन क्या खास चाहिँ।
होइन यस्तो न आज हामीसँग थियो न हिजो अरू सरकार हुनेसँग थियो। जोसँग बहुमत हुन्छ त्यो उहाँहरूले चाहिँ पास गरेर लानु नै हुन्थ्यो। तर हिजोको दिनको अभ्यास कस्तो थियो भने हरेक चिजमा यस्तो थियो होइन होइन, त्यो एकल रूपमा हिजो नेपाली कङ्ग्रेसले पनि चलाएकै हो, एकल रूपमा नेपाली कङ्ग्रेसले पनि चलाएकै हो, माओवादीले पनि 64मा चलाएकै हो, एकल रूपमा चलाएको हो नि।
अहिले त एकल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस् त, यस्तो बृहङ्गम देखिएको छ। कहिले
हजुर, नेपाली कङ्ग्रेसले पनि बहुमत लिएर सुन्न
एकल रूपमा कहाँ चलाएको हो? एकल रूपमा सरकार चलाउन कुनै पनि पार्टीले सकेको छैन। पछिल्ला दशकहरूमा? ल बताउनुहोस् त, कुन कुन समयमा
हजुर सुन्नु न, नेपाली काँग्रेस जहिले पनि पहिलो पार्टीबाट अगाडि आएकै छ होइन, पहिलो पार्टीबाट आएकै छ होइन।
एक्ज्याक्टली हो यो चाहिँ भन्नुहोस्।
जब जब साँच्चै भन्न पर्दाखेरि अहिले पनि मलाई डर लागेको छ, नेपाली काँग्रेसले नै यो यहाँको राजनीति र यो नेपालको भविष्य फेरि थाम्न पनि दिन आउँछ कि जस्तो मलाई अझै पनि भान भइरहेछ। यसरी त सरकार चल्दैन, नीति नियम हेर्नु हेर्नु होइन, चाँडै आउँछ मलाई लाग्न थाल्छ।
ए भनेपछि तपाईँहरूलाई नेपाली काँग्रेसले सरकार चलाउने दिन चाँडै आउँछ भन्ने लाग्न थालिसक्यो?
किन लाग्न थालिसक्यो भने हजुरलाई मैले अब हजुर विवादकै कुरामा गइसक्यो, म एकै चिज भन्छु, हामीलाई खुसी लाग्यो प्रधानमन्त्रीज्यू हामी जस्तै एउटा साधारण न कार्यसूचीमा प्रधानमन्त्रीज्यू आउने कुनै ऊ थियो, प्रधानमन्त्रीजी आउनुभयो अनि आएर हामी जस्तै नर्मल संसद जस्तै जनताको कुरा र संसदहरूको क्वेसनको एन्सर दिनुभयो, यो सकारात्मक पक्ष हो भनेर हामीलाई खुसी लागिरहेको थियो होइन। त्यो पनि हजुरको सदनको नियमावली विपरीत नै थियो प्रधानमन्त्री यसरी आउने पहिलोचोटि होइन। सुशासन जुन नियमावली र सुशासनमा हामी अहिले कुरा गरिरहेछौँ, पाउनुभयो, त्यो त सकारात्मक लाग्यो, आउन पाउनुभयो, खुसी लाग्यो नि त।
प्रधानमन्त्री नभनिकन सदनमा आउन पाउनुहुन्न, तर नियमावली विपरीत चाहिँ के भयो त?
संसद कस्तो चलिरहेको थियो, हजुरको जुन कार्यसूचीमा प्रधानमन्त्री आउने भन्ने कुरा नै थिएन, हजुरको हरेक चिजको पाउनुभयो, तर जवाफ त उहाँले प्रधानमन्त्रीको रूपमा दिनुभयो नि, संसदको रूपमा दिनु भएन नि।
उहाँ त सांसदको रूपमा आउनु पाउनुभयो नि, सांसदको रूपमा आफ्नो जवाफ
एज अ प्राइम मिनिस्टरको रूपमा उहाँले त्यहाँ हामीलाई जवाफ दिन बस्नुभयो नि।
हो।
तर कार्यसूचीहरू यो सुशासनको उसमा पाटोमा गयो त
किन तपाईँहरू प्रश्न सोध्नुभयो त त्यो दिन? सोध्नुहोस् भन्दाखेरि हामी सोध्दैनौँ भन्न सक्नुहुन्थेन?
हामीले प्रश्न सोधेनौँ, नेपाली काँग्रेसले प्रश्न सोधेर त्यहाँ सोधेन नि। नेपाली काँग्रेसले आउनुभयो, राम्रो हो, हाम्रो आदरणीय हाम्रो नेता अर्जुन नरसिंह केसीले राख्नुभयो नि कुरा, उहाँले त क्वेसन सोध्नु भयो नि, यो राम्रो पक्ष, हामीले त राम्रो पक्ष र राम्रो पक्ष नै भन्छ, तर अहिलेसम्मको अभ्यासमा प्रधानमन्त्री आफै आएर यसरी दिएको थिएन नि एन्सर दिनुभएको थियो, केही फरक।
के भयो त आएर दिँदाखेरि? राम्रै भयो त।
तर अहिले हामी जुन अभ्यासको कुरा गरिरहेछौँ सहजको लागि, जुन हामी संसदको नियमावलीको कुरा गरिरहेछौँ होइन, नियमावलीमा त 15 जना मान्यज्यूहरूले क्वेसन राखेपछि प्रधानमन्त्रीज्यूहरूले एन्सर दिने नियमावलीमा छ होइन, छैन भन्नु होइन।
सभामुखले छैन भनिदिनु भयो। खैर यो विषय ठिक छ।
मैले भन्न खोजेको हजुरले जहाँनिर जोड्न खोज्नुभएको के नियमावली र नीति ऊ भनेको अनुशासन भनेको प्रतिपक्षलाई मात्र लाग्ने हो त, सरकार पक्षलाई छैन त्यहाँ छैन।
सरकार पक्ष अराजक हुँदै गयो,
अराजक त म भन्न सक्दिनँ, तर यस्तै हिसाबले अगाडि बढ्ने हो भने चाहिँ त्यो देखिएको छ, एकदमै देखिएको छ, यो एकदमै देखिएको छ।
संसदको नियम विपरीत हिँड्न थाल्यो, बलमिच्याइ गर्न थाल्यो, हेप्न थाल्यो, पेल्न थाल्यो। त्यो महसुस नेपाली कङ्ग्रेसलाई हुन थाल्यो।
नेपाली काँग्रेस प्रतिपक्षलाई हुन थालिरहेछ,
नेपाली कङ्ग्रेसलाई हुन थाल्यो कि थालेन म हेपिँदैछु भनेर?
त्यो महसुस हामीलाई भइरहेको छ र त हामीले त्यहाँ कुरा उठाइराखेका छौँ
कस्तो हुँदो रहेछ 4 वर्ष अगाडि स्थापित भएको एउटा पार्टीले यत्रो 7 दशक 8 दशकभन्दा लामो इतिहास भएको नेपाली कङ्ग्रेसलाई हेप्दाखेरि कस्तो महसुस हुँदो रहेछ?
होइन। अब यस्तो हेप्ने भनेर व्यक्तिगत रूपमा उहाँले हेप्ने भन्दा पनि पार्टीगत रूपमा चाहिँ उहाँले पेलेर जानु नै भएको छ होइन।
पार्टीगत रूपमा भन्दैछु म।
यसको मूल्य चाहिँ भोलि चुकाउनै पर्छ आम जनताहरूले।
कसरी?
आम जनताहरूले यसको मूल्य चाहिँ खोजे कसरी भन्ने चाहिँ हजुरले केही दिनपछि थाहा नै पाउनुहुन्छ। आम जनताहरूले खोज्दैछन् अहिले होइन।
जस्तो कि यो बडो तपाईँले ठुलो कुरा गर्नुभयो, गम्भीर कुरा गर्नुभयो, केही दिनपछि देख्नुहुन्छ भन्नाले के को सङ्केत छ नेपाली राजनीतिमा?
होइन, I mean होइन, आम जनताहरूले जुन भरोसाका साथ झनै 2/3 मत दिएर पठाउनु भएको थियो, त्यो भरोसा बिस्तारै तोडिँदैछ। त्यो भरोसा जुन नयाँ जेनेरेसनहरू आएर हरेक चोटि नयाँ जेनेरेसनहरूले केही गर्छ कि, नयाँ नयाँ पार्टी आएर केही गर्छ कि भन्ने जुन एक प्रकारको भ्रम जनताहरूमा फैलिएको थियो, त्यो भ्रम चाहिँ उजाडन हुँदैछ। उहाँहरू चाहिँ अलिक सचेत थाहा पाउँदै हुनुहुन्छ कि यो होइन रहेछ।
यो सरकार लामो समय टिक्दैन भन्न खोज्दै हुनुहुन्छ?
सम्भव त टिकोस् भन्न चाहन्छु म त, टिक्ने नटिक्ने होइन कि हरेकचोटि म कामना किन छ हजुर, किन छ भने हरेकचोटि चाहिँ सरकार हिजोको दिनमा सरकार बन्दाखेरि अर्को पार्टीसँग मिलेर बन्दाखेरि दुईजनाको सिद्धान्त मिल्दैन थियो केही चिजमा होइन, केही चिजमा मात्रै एग्रिमेन्ट भएर यो सरकार चल्थ्यो।
टिकोस् भन्ने कामना गर्नुपर्ने दिन आइसक्यो।
अहिले त पुरै सिँगै उहाँहरूसँग छ यो सरकार। यो सरकारले केही गरोस्, उहाँहरूले गर्ने भनेको नि देशकै लागि हो, हामीले गर्ने भनेको नि देशकै लागि हो। त्यसैले केही गरोस्, यो सरकार अझ टिकोस् र केही गरोस् भन्न चाहन्छु म। तर उहाँहरूको जुन गतिविधि छ यसले चाहिँ अलिकति जनताहरू निराशको पाटो लाग्दैछ।
रवैया अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसले सरकार चलाउनु पर्ने बेला आउला आउला जस्तो लाग्न थालिसक्यो भनेर।
आउँछ नि हरेकचोटि जब जब नेपाललाई सङ्कट परेको छ नेपाली कङ्ग्रेसले नै अगाडि बढेर।
यो त्यसो भए बताइदिनुहोस् न, तपाईँ नेपाली कङ्ग्रेसको प्रमुख सचेतक जस्तो पात्र, यो सरकार कति लामो टिक्ला, टिकिहाल्यो भने जस्तो लाग्छ नेपाली कङ्ग्रेसलाई? किन यस्तो भन्न थाल्नुभयो तपाईँले भने क्या?
अब यस्तो हजुरले नै हजुर, जुन सरकारको यो रवैया छ, हजुरले अघि पनि भन्नुभयो, यसले त आम जनताहरूमा निराशा आउँछ। जेनजी आन्दोलनले निम्ताको हो यो, होइन र? जेनजी आन्दोलनले निम्ताको चुनाव हो, जुन जेनजी आन्दोलनले ल्याएको सरकार हो नि। जेनजी आन्दोलन, जेनजीका मागहरू कहाँ सम्बोधन भइरहेछ,
भइरहेको छ अरे त।
कहाँ भएको छ त? हजुर पनि भन्छ नि त।
हेर्नुहोस् त, सुदन गुरुङ फेरि गृहमन्त्री भएर आउनुभयो त।
उहाँ
जेनजी आन्दोलनका अगुवाकर्ताका रूपमा रहनुभएका सुदन गुरुङलाई फेरि छानबिनबाट उहाँहरूले तपाईँहरूले प्रश्न उठाउनुभयो उहाँको सम्पत्तिमाथि। त्यो सम्पत्तिमाथि उठाइएको प्रश्नमा छानबिन आयोगले उहाँलाई धोइदियो त दुधले। गृहमन्त्रीको रूपमा पदभार ग्रहण गरिसक्नुभयो। जेनजी आन्दोलन सफल भएन। अब
जेनजी आन्दोलनले सुदन गुरुङ प्रधानमन्त्री होस् भन्ने जेनजी आन्दोलनको माग थिएन।
जेनजी आन्दोलनका अगुवाकर्ता थिए तिनी, यो त मान्नुहुन्छ?
यस्तो त्यो मान्छु म, जेनजी आन्दोलनको अगुवाकर्ता सबै थिए। जेनजी आन्दोलनमा हामी पनि थियौँ, हाम्रो पनि माग थियो, नभएको होइन। जेनजी आन्दोलनको माग हामीले पनि गरेका थियौँ। किन गरेका थियौँ भने जेनजीहरूले एक प्रकारको पोजिटिभ भोइसहरू अगाडि बढ्नु भएको थियो। फरक यति मात्रै हो, जुन सुरु गर्दै गर्दाको जेनजीको जुन सुरु गर्दै गरेको आन्दोलन पछि गएर हिंसामा परिणत भयो, त्यो फरक पाटो हो, होइन? त्यतातिर म जान्न चाहेन। तर हजुरले क्वेसन गर्न खोज्दा जुन प्रकारले अहिले सरकार अगाडि बढिरहेछ, यस्तो प्रकारले सरकार अगाडि बढ्यो भने त देशको लागि पनि हित हुँदैन र आम जनताहरू पनि यसमा चाहिँ खुसी हुनु हुँदैन।
ल, अब अन्तिममा छोटोमा उत्तर दिनुहोला, हामीसँग समय एकदमै कम छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले प्रस्तुत गर्नुभएको विधेयकको पाटोमै यतिखेर विवाद चलिरहेको छ, होइन?
हजुर हजुर।
त्यो पाटोबाट हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले राजीनामाको माग गर्नुभयो, तपाईँहरूको पनि त्यसमा सहमति छ?
त्यो बाहिर मिडियामा आइरहेछ, हामीले पनि हेरिरहेछौँ। यदि यो साँचो हो भने हजुरको बजेटमा जुन बिचमा ऊ पनि घटाइएको छ, हजुरको त्यो 3वटा पृष्ठमा लगभग लगभग 16-17 पेज नै हटाइएको छ।
तीनवटा पृष्ठ हरायो भन्ने।
हामीले यस विषयमा हजुरले ठ्याक्कै उठाइहाल्नु, हिजो भर्खर हामीले गएर सचिवज्यूसँग पनि उपसचिवज्यूसँग पनि हामीले सोधेका थियौँ संसदीय दलको अफिसमा गएर। उहाँले चाहिँ यस्तो आधिकारिक हाम्रोमा चाहिँ आइपुगेको छैन, हामीबाट चाहिँ जे पहिला पास भएको हो त्यही गएको हो, अब मन्त्रालय अन्तर्गतको त्यो हो भने चाहिँ यसको चाहिँ जवाबदेही हामी छैनौँ भनेर उहाँले भन्नुभएको छ, होइन? पक्कै पनि त्यहाँ काहीँ न काहीँ त लिक भयो, नत्र यो बाहिर त आउँदैन, होइन?
तपाईँहरूलाई त्यो लाग्छ अर्थमन्त्रीले राजीनामा दिनुपर्छ?
हजुर, राजीनामा भन्दा नि यो सत्य तथ्य के हो यसमा चाहिँ हामी अगाडि बढ्छौँ। राजीनामा हजुरले अघिबाट राजीनामा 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 माग्नु पनि यस्तो नैतिकताको आधारमा यस्तो हो, यस्तो छ, होइन?
नैतिकताको आधारमा प्रश्न उठिसकेपछि संसारभरि मन्त्री अथवा सरकार सञ्चालन गरेका पात्रहरूले राजीनामा दिएर छानबिनको लागि बाटो खुला गरिदिनुपर्छ भन्ने मान्यता छ नि त,
यस्तो छ, मान्यता छ, तर त्यो मान्यतालाई सरकारले हिजो नियमावलीमा हजुरको नीति त यता सुन्नु, नियमावलीमा त्यही त सरकारले जुन यही राजीनामा प्रतिपक्षले माग्छ भनेर सरकारले एउटा नियमावलीको एउटा हजुरको ऊ चेन्ज गरि नै सकेको छ, होइन?
होइन? तपाईँहरूको धारणा बताउनु भने सरकारको छोडिदिनु, तपाईँहरूले राजीनामा माग्नुहुन्छ कि माग्नुहुन्न?
जो यो भ्रष्टाचार लागेका या कुनै पनि चिजमा मुछिएकाहरू सांसदहरूलाई चाहिँ हिजोको दिनमा हजुरले भने जस्तो राजीनामा दिएर बाहिर बसेर यसको इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले अस्ति पास गरिसक्नु भएको छ। यो होइन उनै गर्नुपर्छ भनेर भित्रै बसेरै पनि इन्भेस्टिगेसन गर्न पाउँछ भनेर उहाँहरूले पास गरिसक्नु भएको छ। यो एउटा पाटो छुट्टै छ। हामी चाहिँ अहिले अर्थमन्त्री
अन्तिममा छु, राजीनामा दिनुपर्छ कि पर्दैन अर्थमन्त्री डाक्टर वाग्लेले?
होइन, हजुरको कुरा त यस्तो
यस अरू नोमा जवाब दिनु, हामी त्यसपछि टुङ्ग्यौँ।
अब ओके, हजुरको कुरालाई म अलिकति यसलाई मैले विस्तृत रूपमा राख्न चाहेँ। सोडी मगले राजीनामा दिएर यो समाधान हुँदैन, किन गर्नुभयो भनेर संसदभित्रै बसेर उहाँले जवाफ दिनुपर्छ। यदि हो भने नैतिकताको आधारले मैले गल्ती गरेको छु भने त्यो सदनबाट उहाँले राजीनामा आफै दिनुहुन्छ।
हस्, आइदिनु, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।